ल दर्शकहरू, अहिले चाहिँ सामूहिक तस्बिर लिने काम भइरहेको छ। ओहो ल हेरौँ है सबैले। ओहो ल के यति साह्रो होइन, यो त हराइसकेको थियो होइन सर धरानमा?
यो खोइ कहाँबाट आयो?
हराइसकेको छ, फेरि सुरु भयो।
आम्मामामामा, कति साह्रो है, बाफ्रे बाप।
एक बोरा भइसक्यो यहीँनिर भोलाको खोलमा।
होइन।
ल हेर्नुहोस् त, ल आम्मामामा, एक सुझाव सल्लाह पनि लिनुपर्छ। ल हेर्नुहोस् त, जहाँ पनि भोला बाहेक छैन रहेछ। यो माछा भौडीदेखि सिधै यो सदन स्कुलतर्फ जाने बाटो होइन
अहिले हिजो आज गरेको होइन, यो 5-6 महिनादेखि अथवा 1-1.5 वर्षदेखिको यो फालेको हो, किन झारमा देखिँदैन नि त।
यो पहिलाको पुरानो। ए पुरानो
त्यसले गर्दा उहाँहरू सचेत भइसक्नु भएको छ, परिवर्तन भइसक्नु भएको छ। अब यो फाल्नु हुँदैन, थोरै थोरै 1-2 बोरा भएको छ। अब अर्कोचोटि गरियो भने यहाँ छैन।
छैन।
यो श्रम पहिलोचोटि हो यो एरियामा फेरि, त्यसले गर्दा परिवर्तन छ।
ए ल परिवर्तन छ है सर। हजुर तपाईँले एक बोरा फोहोरै बोक्नु भएको छ होइन?
फोहोरै छ या यो यसमा चाहिँ त्यो छ भोलाको खोला।
यसमा चाहिँ के यस निकै नै यहाँनिर माइकिङ गर्दै यहाँको स्थानीयलाई जनचेतना फैलाइरहनु भएको छ, चेतना गराइरहनु भएको चलिरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर यसरी हामी देख्न सक्छौँ। ल निरन्तर यसरी ल जय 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 देश।
2 मिनट कुरा गर्छु। सम्पूर्ण नमस्कार तपाईँ सम्पूर्ण अभियन्ताज्यूहरूलाई। आज हामी हाम्रो सभाबारलाई सहयोग गर्नु।
हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शकमानहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ म तपाईँको धरान 3 को माछा भौडीदेखि 100 मिटर पर मात्रै आइसकेको छु भने आमामामामा के यति साह्रो होइन, यो त हराइसकेको थियो होइन सर धरानमा?
हेर्नुहोस्, यो खोइ कहाँबाट आयो?
हराइसकेको छ, फेरि सुरु भयो।
आमामामामा, कति साह्रो है, बाफ्रे बाप।
एक बोरा भइसक्यो यहीँनिर भोलाको खोलमा।
होइन,
ल हेर्नुहोस् त, ल आमामामा, एक बोरा, ल बाफ्रे बाप। ल हेर्नुहोस् त दर्शक मानवहरू यहाँनिर आम्मा।
कम्ती त एक बोरा लगिसक्यो होला नि।
ल यो भोला त एक ठाउँ जम्मा गरेको हो कि या के हो यस्तो? आमामामा, ल यति साह्रो भोला खाँदो रहेछौँ हामी धरानेले।
भोला त बेन्ड होइन र,
त्यही त बेन छ त, तर लुकी छुपी पनि हामीले खाँदो रहेछौँ चन्द्र सर होइन? ओहो
यहाँ उडु थियो। अन्त यो स्थानीय सरकारले पनि यस्तो कुराहरू चाहिँ ध्यान दिनुपर्ने है।
हो, अब यसको चाहिँ अनुगमनदेखि लिएर हरेक कुराहरू गर्नुपर्ने है।
यो त हतै। हेर्नु त यहाँनिर दुई बोरा भइसक्यो।
2 बोरा भइसक्यो, बाफ्रे बा, कति साह्रो रहेछ हौ। ल हेर्नुहोस् है दर्शकमानहरू, अहिले हामी माछा भौडीदेखि सदन स्कुलतर्फ हामी अगाडि बढ्दैछौँ भने यहाँनिर भोला 2 बोरा भेटिसकेका छौँ भने हाम्रो श्रमदाताहरूले चाहिँ नि यसरी उठाइरहनु भएको छ बोरामा। ल हेर्नुहोस् त, फोहोरै फोहोर छ यहाँनिर, म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर निकै नै हाम्रो श्रमदाताहरूले चाहिँ यहाँनिर झारहरू उखालिरहेको, फोहोरहरू टिपिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल ल ल हेर्नुहोस् है, यहाँ हाम्रो राजेश सरहरू यहाँनिर झार उखाल्दै हुनुहुन्छ। दुबो हो कि के हो यो?
दुबो हो एउटा, यो पनि दुबो जस्तै जस्तै हो।
ए
यो खतरा हुन्छ यो।
ओहो ल अहिले यो घरको अगाडि रहेछ त यो त
अर्काको आँगन, अर्काको घर
आँगनै हो नि यो होइन?
पर्ने भयो यार। सामाजिक मान्छे हामी व्यक्तिगत हामीलाई फुल नफालिदिनु भन्ने हुन्छ माथि।
ए माथिबाट। ओहो कति सजिलो रहेछ होइन, कति सजिलो रहेछ राजेश सर होइन? ओहो सुझाव सल्लाह पनि लिनुपर्छ। ल हेर्नुहोस् त, जहाँ पनि भोला बाहेक छैन रहेछ। यो माछा भौडीदेखि सिधै यो सदन स्कुलतर्फ जाने बाटो होइन यो? अह ल हाम्रो यहाँ धन सर पनि हुनुहुन्छ। सर भोला धेरै भेटियो त, 2 बोरा भेटियो। यो त बन्द गरेको होइन सर?
खोलामा भेट्नुपर्ने भोला खोलामा भेट्नु पर्ने बाटोमा भेटिँदैछ।
बाटोमा भेटिँदैछ। अब यसलाई के भन्न चाहनुहुन्छ? यो त बन्द गरेको नि होइन?
होइन, यो चाहिँ यस्तो उहाँहरूले यो झ्यासमा फाले देखेन, अब यो उखालिदिएपछि उहाँहरूले फाल्न अलिक हिचकिचाउँछ होला भन्ने लाग्छ।
ए
यो चाहिँ अहिले हिजो आज गरेको होइन, यो 5-6 महिनादेखि अथवा 1-1.5 वर्षदेखिको यो फालेको हो, किन झारमा देखिँदैन नि त।
यो पहिलाको पुरानो। ए पुरानो।
त्यसले गर्दा उहाँहरू सचेत भइसक्नु भएको छ, परिवर्तन भइसक्नु भएको छ। अब यो फाल्नु हुँदैन, हामीले अब टिप्यौँ नि, उहाँहरूले यहाँ फाल्नुहुन्न। अब यो चाहिँ कन्फर्म हो क्या, उहाँहरूमा चेतना आइसकेको छ।
फाल्नुहुन्न, कन्फर्म।
अब अस्ति फालेको टिप्न पनि अलिक मनले मानेन होला, अब सफा गऱ्यौँ, अब चाहिँ उहाँले फाल्नुहुन्न,
मानेन होला होइन? अब फाल्नुहुन्न है, सचेत हुनुहुन्छ। अब यो जुन यो अहिले माछा भौडीबाट सिधै उता लाँदै हुनुहुन्छ, सदन रोडसम्म लाँदै हुनुहुन्छ, यो घर वरिपरि सडकतिर फोहोरहरू कतिको पाउनुभयो?
अब सचेत हुनुहुन्छ र धेरै परिवर्तन भइसकेको छ। सदन रोडसम्म हजुर त्यति धेरै छैन, जति धेरै हुनुपर्थ्यो त्यतिको छैन।
त्यति छैन नि?
सबै सचेत हुनुहुन्छ। यहाँको लोकल व्यवसायीहरू, मजदुरहरू, यहाँका चाहिँ अगुवा श्रमदाताहरू सबैले हाम्रो अगाडि आफूले सफा गर्नुपर्छ भन्ने कन्सेप्ट चेन्ज भइसकेको आइसकेको छ।
आइसक्यो त्यस
त्यसले गर्दा त्यस्तो छैन। हामीले अब त्यहाँ परबाट यति यति छिटो ल्याइसक्यौँ होइन, थोरै थोरै एक दुई बोरा भएको छ।
भन् छैन।
अब अर्कोचोटि गरियो भने यहाँ छैन। यो श्रम पहिलोचोटि हो यो एरियामा फेरि।
ए ल, परिवर्तन छ है, चेतना आयो अब जनतामा।
त्यसले परिवर्तन छ, परिवर्तन छ। मान्छेको मनमा के पनि भएको छ भने हामीले फोहोर गर्नु हुँदैन। यत्रो धरानको अगुवा श्रमदाताले चाहिँ यो सरसफाइ अभियान चलाइराखेको छ। त्यसो हुँदाखेरि यो हामीले पनि हाम्रो पनि दायित्व हो भन्ने चाहिँ सोचेका छन्, तर व्यवहारमा अलिक उत्रेको छैन। अब उत्रिन्छ, उत्रिन्छ।
उत्रिन्छ है। हुन्छ, thank you so much. ल दर्शकमानहरू, अहिले भर्खरै मात्रै पनि हाम्रो 84को प्रस्तावित मेयर हुनुहुन्छ, धन सर हुनुहुन्छ, उहाँ निवर्तमान अध्यक्ष पनि हो र उहाँको जुन एउटा सिम्प्लिसिटी छ, भुइँ मान्छे हुनुहुन्छ, पक्कै पनि यो उहाँ जित्यो भने चाहिँ धरानको लागि जनमुखी काम गर्नुहुनेछ, निकै राम्रो हुनेछ, धरानी जनताको लागि पनि राम्रो हुनेछ भने अहिले सरसफाई अभियान निकै गजबले चलिरहेको छ। माछा भौडीदेखि सिधै सदन स्कुलसम्मको कार्यक्रम रहेको छ आजको सरसफाई अभियान। र हाम्रो श्रमदाताहरू यहाँनिर बोरामा यसरी झारहरू उखालिरहनु भएको छ भने यहाँनिर फोहोरहरू टिपिरहनु भएको छ। चन्द्र सरको चाहिँ यहाँनिर एक बोरा फोहोर। सर हजुर, तपाईँले एक बोरा फोहोरै बोक्नु भएको छ होइन?
फोहोरै छ या यो यसमा चाहिँ त्यो छ भोलाको खोलाहरू छ।
यसमा चाहिँ के यस भोलाको खोलहरू अब यसलाई व्यवस्थापन गर्नुपर्ने।
भोला खोला छ। भोला तिरोहरू भोला बढी छ, भोलै भोला छ। तर यो अलिकति नि अलिक हामी यत्रो चाहिँ नि अब 4-5 वर्ष भइसक्यो हामीले यसको अभियान गरे होइन, मजाक होइन, नौटङ्की र नाटक होइन। र पनि आज पनि यसरी जताततै तपाईँको फोहोर चाहिँ नि धरानमा बढिरहँदाखेरि चाहिँ अलिकति स्थानीय सरकारले नि केही पाटो अप्नाउनुपर्छ कि भन्ने लागिरहेको अवस्था छ। हुन त केही त सचेत भएको छ, तर माननीय हर्क साम्पाङज्यूको समयमा जुन मेयर हुनुहुन्थ्यो नि, पूर्व मेयर हुनुहुन्थ्यो, त्यो समयमा यस्तो फोहोर थिएन, अहिले फोहोर बढेको यो राम्रो लागेन।
छ। अहिले बढेको छ है भनेपछि।
हामी किनभने हामी त यो त हरेक बिहिबार बिहान गर्छौँ। पहिला मान्यज्यूको पालामा निकै कडाइ थियो हाम्रो चाहिँ नि हर्क साम्पाङ मान्यज्यूको पालामा चाहिँ, अहिले चाहिँ अलिक फेतुलो भएको अनुभूति भएको छ। मै अरू भन्दा पनि सिगरेट चाहिँ फाल्ने होइन, चाउचाउको फोहोर, पानीको फोहोर, अनि त्यो विशेष गरेर चाहिँ भोला दुई बोरा निकाल निकाल भोला, आमामामा भोलामा झोला यहाँ ढलेर
भोला चाहिँ सबै लाउँछ होला।
झोलामा लगाइयो होइन त,
झोलामा हाल्यो। एकदमै यो चाहिँ बुझ्नुपर्ने कुरा, शिक्षित चाहिँ हुनु पऱ्यो है, परिवर्तन आफैबाट सुरु गर्नु पऱ्यो नि।
शिक्षित हुनु पर्यो। अब जस सचेत त अब चेतना त आउँदैछ जनतामा बिस्तारो होइन। आज यो लाइनमा खासै त्यति धेर पाइएन होला फोहोरहरू, धेरै पाइयो।
केही मात्रामा त आउँदैछ, धेरै पाइयो, धेरै पाइयो। यो साइड साइडमा एकदम त्यो फ्याल्दै हिँडेको रहेछ, अनि हामीले आज 10-15 बोरा चाहिँ साइड लगाइसक्यौँ।
ए
तर पहिला जस्तो त होइन नि, त्यो त धेरै सफा भइसकेको अवस्था छ, पहिलाभन्दा धेरै राम्रो छ।
पहिला जस्तो चाहिँ छैन,
तर पनि अझै पनि जुन सुधार गर्नुपर्ने, अब
अझै पनि सुधार गर्नुपर्ने थुप्रै छ। स्थानीय सरकारले निकै नै अब यहाँनिर हेर्नुपर्ने अवस्था आयो होइन।
यो चाहिँ स्थानीय सरकारले पनि विशेष गरेर ध्यान आकर्षण हुनुपर्छ भन्ने लाग्छ मलाई, हुनुपर्छ। किनभने यो धरान राम्रो सहर, हाम्रो धरान राम्रो सहर बनाउनु पऱ्यो नि। हामीले त बनाउने, कसले बनाइदिन्छ त्यहाँबाट? जुन हामीलाई बाहिरबाट धरान सफा छ भन्छ नि, हामीले बनाउने हो नि। तर हाम्रो अब प्रत्येक हप्तामा हामी सफा गर्नलाई आइरहेको हुन्छौँ होइन, बिहिबार मैलो हुनु भएन। तर यहाँ त बोराका बोरा उठाएको उठाएको छ हामीले।
उठाएको उठाएकै छ है।
अनि त्यसो हुँदाखेरि 3 बोरा
आजको सरसफाई अभियान माछा बौडीदेखि सदन स्कुलसम्म
त्यहाँसम्म जान्छौँ। अनि अब त्यसो भए चाहिँ आजलाई सकिन्छ, 1-1.5 घन्टा भइहाल्छ, सफा त्यो हुन्छ।
सकिन्छ। हजुर
हाम्रो प्रत्येक वडामा हामीले यसरी चाहिँ नि हाम्रो यस्तो हुन्छ, सेड्युल बनाएको हुन्छौँ।
अभियानहरू
यो भनेको निरन्तर हो, यो एक हप्ता होइन नि त, यो त अब हामीले सुरु गर्दा 5 वर्ष भइसक्यो नि, यो अब अहिलेको होइन।
हो भइसक्यो होइन।
त्यस कारणले अब हुन चाहिँ पहिलाभन्दा चाहिँ धेरै राम्रो छ, तर सुरु गरेको पनि 4-5 वर्ष त पुरै भइसक्यो, त्यस कारणले राम्रो छ, प्रभाव त परेको छ।
धेरै राम्रो छ है, भइसक्यो, प्रभाव परेछ जनतामा होइन, सचेत भएछन्।
त्यो चाहिँ तर स्थानीय प्रमुखको हातमा कति कुरा चाहिँ भर पर्दो रहेछ है।
त्यसमा
मानिसहरूको सम्भव हुँदाखेरि चाहिँ एकदम खतरा डराउँथ्यो नि त, कहाँ फाइनै हानिदिन्थ्यो त होइन डरले।
अलि सफा थियो।
घरको सम्पाङ भन्थ्यो, फोहोरदेखि घरको सम्पाङ, एउटा बोतलदेखि घरको सम्पाङ भन्थ्यो। अहिले त्यो अलिअलि भएको छ, त्यो पनि हाम्रो अभियानको कारणले गर्दाखेरि पनि अब हामीले हजुरको सञ्जाल छ, मिडिया छ, अलिकति सचेतना भएको चाहिँ छ धरानमा एकदम।
हुन्छ, thank you so much जानकारीको लागि। दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि अगुवा श्रमदाता र श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य चन्द्र सोताङ सर हुनुहुन्थ्यो र उहाँले चाहिँ नि यहाँको चाहिँ नि फोहोरको बारेमा पनि जानकारी गराउनु भएको छ। र पूर्व मेयर हर्क साम्पाङ हुँदाखेरि धरानमा निकै नै फोहोर हुन्थ्यो, डर पनि हुन्थ्यो जनतामा र सचेत पनि आएका थिए। त्यो बेलामा त्यति फोहोर थिएन, तर अहिले चाहिँ अलिकति फोहोर बढेको छ भन्ने खालको उहाँले जानकारी गराउनु भएको छ भने अहिले निरन्तर निरन्तर श्रमदान भइरहेको छ, हामी देख्न सक्छौँ। धन सरले यहाँनिर माटो, सडकको माटोलाई चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ, फाल्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले श्रमदान अभियान यसरी चलिरहेको छ। बेलचा को माध्यमबाट चाहिँ यसरी हेर्नुहोस् त, ल यसरी चाहिँ सडकमा चाहिँ माटो झारेका छन्। निकै नै गाह्रो अवस्था देखिरहेको छ, यसलाई व्यवस्थापन गर्नुहुन्छ होला सायद। ल यसरी चाहिँ अहिले निरन्तर अगाडि बढिरहेको छ भने नगर अध्यक्ष दिनेश सरले त्यहाँनिर माइकिङ गरिरहेको पनि हामी देख्न सक्छौँ। सबै मिलेर एकजुट भएर सरसफाइ अभियान आफ्नो घरको वरिपरि र सडकतिर गऱ्यो भने पक्कै पनि यो धरान सुन्दर र नमुना सहर बन्नेछ भन्ने मलाई लागेको छ। र जेनजी, युवा जेनजी पनि यहाँनिर आएको कारणले गर्दाखेरि यहाँ सरसफाइ अभियान निकै गजबले भएको छ। यो ठाउँमा त्यति फोहोर नभेटिएको भन्ने खालको लागेको छ मलाई, तर निरन्तर सरसफाइ अभियान चलिरहेको छ। हाम्रो श्रमदाताहरूले निकै गजबले काम गरिरहनु भएको छ। फुलहरू यसरी गोडमेल गर्दै चाहिँ नि फोहोर व्यवस्थापन गर्दै झारहरू निकालिरहेको पनि हामी देख्न सक्छौँ। हाम्रो श्रमदाताहरू पसिनै पसिना भइसकेको अवस्था छ। ल यसरी हाम्रो श्रमदाताहरूले चाहिँ झारहरू निकालिरहनु भएको छ। ल हेर्नुहोस् है, अहिले सडकैभरि चाहिँ श्रमदाताहरू लागि पर्नु भएको छ। जे हुन्छ धरानको श्रमदाताले गर्छ, हामी देख्न सक्छौँ। ल निरन्तर निरन्तर यसरी चाहिँ सरसफाइ गऱ्यो भने आफ्नो घर वरिपरि सडकतिर गऱ्यो भने पक्कै पनि नमुना सहर बन्छ र क्लिन सिटीको रूपमा हामी चाहिँ चिनाउन सकिन्छ। ल हेर्नुहोस्, यसरी सरसफाइ गरेकै हुनुहुन्छ यहाँनिर हामी देख्न सक्छौँ। दर्शक महानुभावहरूलाई म देखाइरहेको छु। यसरी कान्छाराम सर समेत पनि यहाँनिर सरसफाइ अभियानमा आउनुभएको छ, उहाँ खटिरहनु भएको छ। हाम्रो नगर अध्यक्ष पनि निकै नै यहाँनिर माइकिङ गर्दै यहाँको स्थानीयलाई जनचेतना फैलाइरहनु भएको छ, चेतना गराइरहनु भएको छ, सचेत गराइरहनु भएको छ भने हामी देख्न सक्छौँ। ल यहाँनिर अहिले निरन्तर निरन्तर सरसफाइ अभियान चलिरहेको छ। ल हेर्नुहोस् है, यसरी निकै साह्रो गाह्रो छ यसरी। ल हेर्नुहोस् त, ल राजेश सरले पुग्लुकै, ओहो ल ए हे राजेश सरले त झ्याप्पै पो। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले हाम्रो श्रमदाताहरू यसरी लागि पर्नुभएको छ। माछा भौडीबाट चाहिँ सिधै सदन स्कुलसम्म चाहिँ सरसफाइ अभियान भएकोले गर्दा यहाँनिर हाम्रो श्रमदाताहरूले काम गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, आफ्नो ठाउँ आफ्नो घर वरिपरि सडक सबै सफा गरौँ, नमुना क्लिन सिटीको रूपमा राखौँ भन्ने खालको पनि हो। राजकुमार राईले बोरामा यहाँनिर बोरा यसरी सरसफाइ होइन राजकुमार सर चल्दैछ नि होइन? ल गरिरहेको छ, ल निरन्तर चलिरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर यसरी हामी देख्न सक्छौँ। ल निरन्तर यसरी ल जय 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 देश। ल यसरी सरसफाइ अभियान चलिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु यो सदन स्कुलको के अरे हामी अहिले शिक्षा सदन स्कुलमा आइसकेका छौँ। ल हेर्नुहोस्, स्कुल पनि म तपाईँलाई देखाउँछु, सदन स्कुल। ल समापन अब हुँदैछ यहाँनिर हामी देख्न सक्छौँ।
ल ओहो ल पानी बाँडौँ भन्दैछ।
पानी बाँडौँ यहाँ, यो रङमा पानी बाँड, पानी बाँड।
अब समापनको कार्यक्रम पनि हुँदैछ दिनेश सरले।
त्यो सामान राख्नु छ, आशा उसलाई दिनु, यो उसलाई सानो बनाउँदै यो सबै तिमीले ल्याउनुपर्छ सधैँ।
ल ल हेर्नुहोस् है, अब यहीँसम्म चाहिँ माछा भौडीदेखि यहीँसम्म चाहिँ सरसफाइ अभियान भएकोले गर्दा अब समापनको कार्यक्रम हुँदैछ र दिनेश सरले कार्यक्रमलाई समापन गर्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ। ल हाम्रो अध्यक्षज्यूले अब कार्यक्रम समापन गर्दै हुनुहुन्छ, निकै नै राम्रो भएको छ। ल सबै मैले तपाईँहरूलाई देखाएको छु। हाम्रो श्रम संस्कृति पार्टीको नगर अध्यक्ष दिनेश सरले चाहिँ निकै नै उहाँको नेतृत्वमा अहिले धरानको विभिन्न ठाउँमा चाहिँ श्रमदान अभियानहरू चलिरहेको छ, विभिन्न संरचनाहरू पनि बनिरहेको छ, निकै गजबले भइरहेको छ। एकजुट भएर टिमवर्क भएर चाहिँ काम गरिरहेको दृश्य हो यो। अहिले सकिएको छ र पानी पिरहेको पनि हामी देख्न सक्छौँ। ओहो ल हेर्नुहोस् है, यसरी चाहिँ आजको सरसफाई अभियान सकिँदैछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, आजको सरसफाई अभियान निकै गजबले भएको छ, उपलब्धिमूलक भएको छ।
त्यतातिर म एक दुईवटा कुरा भनिहाल्छु, किनकि 2 मिनट कुरा गर्छु।
अब ब्रिफिङ हुँदैछ।
सम्पूर्ण नमस्कार तपाईँ सम्पूर्ण अभियन्ताज्यूहरूलाई। आज हामी हाम्रो सभाबारलाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण अभियन्ताज्यूहरू, श्रमदाताज्यूहरू, नगरवासीज्यूहरू, टोलवासी, वडावासी, चोकवासी, तपाईँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट मात्रै नभएर नगरको तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामीले गरेको अभियानले धरानमा के कस्तो जाने परिवर्तन हुँदैछ भन्ने कुरो म धेरै लेखो लाउन चाहँदिनँ, किनकि त्यो लेखो मैले लाउने होइन। हामीले गरेको काम अरूले हेरिरहेका छन्, समाजले हेरिरहेका छन्, ती समाजले लगाइरहेका छन्। त्यस कारणले गर्दाखेरि म लामो कुरा गर्न आज चाहँदिनँ, किनकि हाम्रो थुप्रै कामहरू छ। ती कामहरूमा तपाईँहरूलाई एउटा सरस्वती अगाडि बढाउन चाहन्छु। र आज अति दुःखदको खबर छ, हाम्रो नगरको श्रम संस्कृति पार्टीको नगर सहसचिव त्रिलोचन राईको धर्मपत्नी आज राति 1 बजे आइसियुमा हुनुहुन्थ्यो, उहाँको निधन भएको छ। उहाँलाई कति बजी लाने, के लाने भन्ने कुरो भरे समय तयार हुन्छ। यहीँबाट तपाईँहरूलाई मैले खबर गर्नु नसके पनि कसै आफ्ना एकजना साथीबाट जोडिरहनु होला, कति बजी उहाँलाई कहाँ लाने ती कुराहरूमा तपाईँ सम्पूर्ण श्रमदाता नगरवासीज्यूहरू उपस्थित भइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र अब अहिले हाम्रो यो कार्यक्रम सकेपछि हामीले माथि खोलामा ढुङ्गा सुम्दीमा पार्नको लागि जम्मा गरेका छौँ। यो 16वटा हाम्रो वडा गठन गरिसकेका छौँ। ती 16वटा वडाको वडा अध्यक्ष लगायत उहाँले दुई दुईजना ती तिनजना कति मान्छे हुन्छ ट्याक्कै 9:30 बजी र 10 बजीसम्म माथि खोलामा लिएर आउनु होला। हामीले अलिकति ढुङ्गा छ, त्यो ढुङ्गा माथि सुम्दीमा पारङमा ट्र्याक्टरमा चढाइ पठाउँछौँ। त्यस पछाडि आएर हामी फेरि यता के अरे यो त्रिलोचनको मिसेसको अन्तिम मलामी पनि जानेछौँ। र म यहाँलाई यही जानकारी गराउन चाहेँ, अरू धेरै म बोल्न चाहिनँ। आज तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण समय दिएर हामीलाई हाम्रो अभियानलाई साथ सपोर्ट गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। तपाईँहरूले आफ्नो घरमा कति काम छ ती कामहरूलाई थाती राखेर हामीलाई सहयोग गरिरहनु भएको छ। यस अर्थमा यहाँ सम्पूर्ण नगरवासी, श्रमदाता, अभियन्ताज्यूहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ समापन भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अन्त्यमा हामीले समयलाई चाहिँ अत्यन्तै जाने ख्याल गर्नुपर्ने अवस्था छ। हामी समयको पालना गर्न सकेका छैनौँ, यसमा हामीले सुधार ल्याउनुपर्छ भन्ने म सम्पूर्ण यी 16वटा वडा अध्यक्षज्यूहरूलाई म भन्न चाहन्छु। र हामीले हरेक कुराहरू गर्छौँ, त्यसमा अहिलेको अनुमोदित 16वटा वडा अध्यक्षज्यूहरूको भेला हरेक अभियानमा म देख्न चाहन्छु भन्ने हाम्रो माननीय श्री हर्कराज राई सम्पन्नज्यूले त्यो खबर यहाँसम्म आइपुगेको छ। भोलि तपाईँ नआउनु होला, फेरि भरे आएर उहाँ कहाँ के हो भनेर भनिरहनुहुन्छ, उहाँले भिडियो हाम्रो हेरिरहनुहुन्छ, हाम्रो हालखबर हरेक कुरा हेरिरहनुहुन्छ। त्यस कारणले तपाईँ सबैलाई मैले जानकारी गराएँ आज यही मिडिया मार्फत। हस्त धन्यवाद। भरे फेरि माथि हामी खोलामा अवश्य पनि ढुङ्गा लोड गर्न भेट हुनेछौँ। हस्त धन्यवाद।